नमस्ते, म पुकार महर्जन। म आज तपाईहरुलाई स्यामसङ नोट 4 मा आफै ह्याङ भएर रिस्टार्ट हुने प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने सिकाउन गइरहेको छु। त्योभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब किन गर्नुपर्छ भने मैले यस्तै मोबाइल अथवा कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरू लिएर सधैँ आइरहन्छु। तपाईले सब्स्क्राइब गर्नुभयो भने मेरो च्यानलमा अपलोड गरेको भिडियो तपाईको मोबाइल अथवा तपाईको जिमेलमा नोटिफिकेसन आउनेछ, जसले तपाईले मेरो भिडियोहरू आएको थाहा पाउनु हुनेछ। ल अब जाउँ। तपाईको स्यामसङ ग्यालेक्सी नोट 4 आफै ह्याङ हुने र रिस्टार्ट हुने प्रब्लम आइरहेको छ भने कसरी सल्भ गर्ने भन्ने म आज सिकाउन गइरहेको छु। सर्वप्रथम यो प्रब्लम कसरी आउँछ भने यो प्रब्लम भाइरसले पनि आउन सक्छ, सफ्टवेयर प्रब्लमले पनि आउन सक्छ र हार्डवेयर प्रब्लमले पनि आउन सक्छ। अब यो प्रब्लम सल्भ गर्नको लागि तपाईलाई एउटा सफ्टवेयरको आवश्यकता पर्नेछ। त त्यसको लागि तपाई आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर सर्च बारमा WAKE wake LOCK wake lock भनेर टाइप गर्नुहोस्। सबभन्दा पहिला नै आउनेछ वेक लक पावर म्यानेजमेन्ट भनेर। यसलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। मोबाइलमा इन्स्टल गरिसकेपछि यसमा तपाईले first, second, third, fourth, फिफ्थको partial वेक लकलाई क्लिक गर्नुहोस्। यो फोर्थमा गएर बस्नेछ, फिफ्थमा गएर बस्नेछ। पार्सल वेक लकलाई क्लिक गर्नुहोस् अनि चेक गर्नुहोस्, तपाईको मोबाइल आफै ह्याङ हुने प्रब्लम सल्भ हुनेछ। Thank you हेरिदिनु भएकोमा। Don't forget to subscribe my channel. Bye bye.